साथीहरू, एकजना महानुभावले आफ्नो जिज्ञासा राख्नु भएको छ र सोध्नु भएको छ कि सर, 6 महिना अघि मैले आफ्नो जीवन बीमा गराएका थिएँ, तर अब मलाई यस्तो महसुस हुन्छ कि मैले त्यो बेला जुन प्रिमियम रकम तिरेका थिएँ त्यो प्रिमियम रकम मेरो लागि भविष्यमा अप्ठ्यारो हुन सक्छ। म लामो समयसम्म अर्थात् बीमा अवधिसम्म त्यो प्रिमियम रकम तिर्न सक्दिनँ। के त्यो प्रिमियम रकमलाई घटाउन सकिन्छ? म सानो बीमा गराउन चाहन्छु, के यो सुविधा बीमा कम्पनीले दिन्छ? प्लिज यसबारेमा मलाई कम्प्लिट जानकारी दिनुहोला। साथीहरू, जीवन बीमा कम्पनीको टर्म एन्ड कन्डिसन अनुसार कुनै पनि मानिसले जब आफ्नो जीवन बीमा गराउनुहुन्छ नि, त प्रारम्भमा बीमा गराए बापत जुन प्रिमियम रकम उहाँले बीमा कम्पनीमा तिर्नुहुन्छ र जति वर्ष अवधि लिएर उहाँले बीमा गराउनु भएको छ त्यो चेन्ज गर्ने पाइँदैन। न बीमा अवधि घटाउन पाइयो, न बीमाको प्रिमियम रकम घटाउन पाइयो। केही पनि सेवा सुविधा बीमा कम्पनीले दिँदैन। जुन रकम तपाईले तिरिसक्नु भएको छ र जति वर्ष अवधि लिएर बीमा गराइसक्नु भएको छ त्यो फिक्स भइहाल्यो, त्यसलाई चेन्ज गर्ने नपाउने। त त्यसै कारण जीवन बीमा गर्नु अघि हरेक मानिसलाई सर्वप्रथम आफ्नो आय स्रोत हेर्नु पर्यो। जीवन बीमा गराए बापत जुन प्रिमियम रकम तपाई आज तिरिराख्नु भएको छ त तपाईलाई यो विचार गर्नु पर्यो कि आज जुन प्रिमियम रकम म बीमा कम्पनीमा तिरिरहेको छु, यो प्रिमियम रकम बीमा अवधिसम्म तिर्न सक्छु या सक्दिनँ। यो डिसिजन, यो निर्णय तपाईलाई लिनुपर्छ। र बीमाको अर्थ, बीमाको महत्व तपाईलाई तब थाहा हुन्छ जब तपाई बीमा अवधिसम्म कन्टिन्यू नियमित प्रिमियम रकम तिर्नुहुन्छ। यदि बिचमा तपाई बीमालाई छोडिदिनुहुन्छ, प्रिमियम रकम तिर्नुहुन्न, बीमालाई बन्द गराइदिनुहुन्छ, सरेन्डर गराइदिनुहुन्छ भने त्यो कन्डिसनमा बीमाबाट के फाइदा हुँदो रहेछन् यो तपाईलाई थाहै हुँदैन। त बीमा के को लागि हो? भविष्यमा हुने आकस्मिक घटना या दुर्घटनाबाट जुन आर्थिक क्षति हुन्छ नि, त्यो आर्थिक क्षतिलाई रोक्नुको लागि नि बीमा हो। आफू नरहँदा पनि आफ्नो परिवारलाई घर खर्च चलाउने कुनै गाह्रो नहोस्, खर्च पानीको लागि कुनै अप्ठ्यारो नहोस्, त्यो कन्डिसनमा बीमा कम्पनी एउटा साथीको रूपमा, एउटा अभिभावकको रूपमा तपाईको परिवारलाई आर्थिक संरक्षण दिनेछ। तपाईले आफ्नो परिवारको लागि जतिको सुरक्षा लिनु भएको छ त्यही बराबरको सुरक्षा बीमा कम्पनीले ग्यारेन्टी दिन्छ। तर साथीहरू, यो सम्भव तब हुन्छ जब तपाई नियमित प्रिमियम रकम बीमा अवधिसम्म तिर्नुहुन्छ। तर यदि तपाई बिचैमा बीमालाई छोडिदिनुहुन्छ भने त त्यो कन्डिसनमा बीमा कम्पनीबाट प्राप्त सम्पूर्ण सेवा सुविधाहरू, रिस्क कभरहरू स्वतः नै समाप्त भइहाल्छ। त त्यसै कारण तपाईहरूलाई बारम्बार सम्झाउँदै आइराखेका छु कि हरेक मानिसलाई आफ्नो आर्थिक क्षमता अनुसार जीवन बीमा गर्नुपर्छ।
र एकचोटि जुन प्रिमियम रकम तपाईले बीमा कम्पनीमा तिर्नुहुन्छ तोही प्रिमियम रकम यथावत रहिरहन्छ र त्यो प्रिमियम रकममा घट बढ गर्ने पाइँदैन। नमस्ते, धन्यवाद।